कहिलेकाहीँ हुने गर्दछ यस्तो विशेष कार्यक्रम र आज हामीले यो कार्यक्रम गरिरहँदा विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाता महानुभावज्यूलाई। र हामी आज यो कार्यक्रम भव्य समारोह बीच हाम्रा राजा, यो किराँतीहरूको राजा मात्र होइन, यो नेपालकै प्रथम किराँत राजा हुनुहुन्थ्यो र उहाँलाई माल्यार्पण गरेर सम्मान गरिदिन हुनको लागि म दाता महानुभावज्यूहरूको आदरणीय सदस्यज्यूहरूलाई पनि म अगाडि आएँ।
यो आज हस्तान्तरण कार्यक्रममा ए अन भएर आयो। ए टाइट भएन नि। बन्दुक पनि तपाईँले ल्याउनु भएको त होइन नि? सबै है। ओहो ल, हाम्रो दाइले चाहिँ हलो, बन्दुक, फ्याउरी, डाँडे, यो धनुकाँड, के हो यो मदानी, ठेक्की, यो तरवार होइन। ओहो, यो चाहिँ यहाँ राख्नु अब हजुर, सजाएर राख्नु पर्यो,
सजाएर अब एकछिन सो
सो गर्ने। ए अनि फेरि लानु?
यो हाम्रो संस्थाको हो नि त 15 को।
ए 15बाट ल्याउनु भएको छ है। ओहो, कस्तो धारिलो रहेछ हौ, काट्लै जस्तो। ल यस्तो छ अब
प्राचीन कालका सभ्यता बोकेका हातहतियार।
विभिन्न चिजहरू। यसै क्रममा मेयर हर्क साम्पाङज्यू पनि अहिले यहाँ आइपुगिसक्नु भएको छ। यो आज हस्तान्तरण कार्यक्रममा
आइसक्नु भएछ, हामी तयारी भएको छैन। लु बस्दै यो के यो पानीले खत्तम बनायो क्या, यो कामै गर्ने दिएन। होइन ठिक छ, अब लु बसौँ न।
ठिकै छ मेयर साहब। बेला त हाम्रो सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राई, किराँत राई आयोखा देख्न सक्नुहुन्छ। आज चाहिँ यो सङ्ग्रहालय जस्तो एउटा घर चाहिँ हस्तान्तरण कार्यक्रम हुनेछ। ल यस्तो छ यहाँनिर। हाम्रो पूर्व मेयर तिलक राईज्यू पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
महानुभावहरू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सहभागी मित्रहरू र किराँत राई आयोखा सुनसरीको मातहतमा रहेर विभिन्न भाषिक संस्थामा काम गरिरहनुभएका भाषिक संस्थाका प्रतिनिधिज्यूहरू, त्यसैगरी वडा समितिका प्रतिनिधिज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। र आज वास्तवमै हामी एउटा ऐतिहासिक कामको यो विशेष उद्घाटन समारोहमा छौँ र यो विशेष समारोहलाई विधिवत रूपमा म सञ्चालन गर्नको लागि म किराँत राई आयोखा सुनसरीका सहसचिव म शम्भु राई पृथक तपाईहरू माझ यहाँ म कार्यक्रम सञ्चालकको रूपमा उपस्थित भएको छु। र आजभन्दा 3 वर्ष अगाडि किराँत राई यायोखा सुनसरीको जिम्मेवारी जब हामीले प्राप्त गर्यौं, त्यो पछाडि हामीले ठुलो सानो गरेर थुप्रै भौतिक संरचनाको कामहरू गरेका छौँ र त्यसलाई सायद तपाईहरूले यो साकेला पार्कको वरिपरि हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, निर्माण गरेको छौँ र त्यसैको यो पछिल्लो एउटा उदाहरण हो, एउटा संरचना हो। र यो कामप्रति हामी तमाम सुनसरीभरिका र देशभरिका विदेशमा रहेका तमाम 9 लाख किराँतीहरूले गर्व गर्नुपर्ने एउटा कार्य भएको महसुस हामीले गरेका छौँ। र साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्रको यो निर्माण भएको, भर्खरै निर्माण भएको यो भवन छ, यसलाई आज उद्घाटन तथा दाताबाट यसलाई हस्तान्तरणको कार्यक्रम पनि रहेको हुनाले यो विशेष समारोह कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म किराँत राई आयोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यो विशेष ऐतिहासिक समारोह कार्यक्रममा प्रमुख अतिथिको रूपमा तपाई हामीले चिनेका जानेका र चिरपरिचित धरान उपमहानगरपालिकाका आदरणीय मेयर प्रमुख हर्क साम्पाङ अर्थात् हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, त्यसै गरी किराँत राई आयोखाका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय तिलक राईज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा किराँत राई आयोखा केन्द्रीय समितिका आदरणीय उपाध्यक्ष दोर्पध्वज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी महानुभावहरू र किराँत राई आयोखालाई विश्वास गरेर धेरै हाम्रा आदरणीय ठुलो मनका धनी दाता महानुभावहरूको साथ सहयोगले गर्दा हामीले जति पनि यो साकेला पार्कहरूमा हामीले निर्माणको काम गरिरहेका छौँ र उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी।
अनुसन्धान केन्द्रका उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, यसैगरी हाम्रो यस कार्यक्रमका आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू को दिन उद्घाटन र हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आफ्ना आफ्ना तह र तब्काबाट आउनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सुनसरी जिल्लाको सिङ्गो टिमको तर्फबाट स्वागतम स्वागतम भन्दै यो मेरो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
मैले बनाएको सौजन्य यहाँ राख्नु होला।
ओके, अहिले दिनु, अहिले कसले के के दिनुहुन्छ भनेर है।
ल अहिले त्यसो लुगाइल।
ल।